साइन रेसुङ्गा बैंक छपिया शाखाले संस्थागत सामाजिक उत्तरदायित्व CSR अन्तर्गत सियारी गाउँपालिका वडा नम्बर 4 र 5 मा रहेका विद्यालयहरूलाई खेलकुद सामग्री, प्राथमिक उपचार बक्स तथा पानीको जार वितरण गरेको छ। बैंकले करिब 40,000 रुपैयाँ बराबरको सामग्री छपिया आधारभूत विद्यालय, बाल कल्याण प्राथमिक विद्यालय र वीरेन्द्र माध्यमिक विद्यालयलाई प्रदान गरेको हो। विद्यार्थीहरूको शारीरिक तथा स्वास्थ्य विकासमा टेवा पुगोस् भन्ने उद्देश्यले उक्त सामग्री वितरण गरिएको बैंकले जनाएको छ। सामग्री वितरण कार्यक्रमबारे जानकारी दिँदै छपिया शाखाका प्रमुख राजु शर्माले बैंकले वित्तीय सेवासँगै सामाजिक उत्तरदायित्वलाई पनि समान महत्त्व दिँदै आएको बताउनुभयो। उहाँले आगामी दिनहरूमा पनि समुदायसँग सहकार्य गर्दै यस्ता कार्यक्रमहरू निरन्तर सञ्चालन गरिने उल्लेख गर्नुभयो। कार्यक्रममा बैंकका सञ्चालन विभाग प्रमुख लक्ष्मी भण्डारी, कर्जा विभाग प्रमुख मोहन प्रसाद कहाड लगायत बैंकका कर्मचारीहरूको सहभागिता रहेको थियो। यसैगरी सियारी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्रीराम यादव र वडा नम्बर 5 का वडा अध्यक्ष धनपति खरेलको समेत उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। वितरण गरिएका सामग्रीहरू सम्बन्धित विद्यालयका प्रधानाध्यापकहरूलाई हस्तान्तरण गरिएको हो। विद्यालय पक्षले बैंकप्रति आभार व्यक्त गर्दै यस प्रकारको सहयोगले विद्यार्थीहरूको खेलकुद गतिविधि र स्वास्थ्य सुरक्षामा सकारात्मक प्रभाव पर्ने विश्वास व्यक्त गरेका छन्। साइन रेसुङ्गा बैंकले स्थानीय तहमा शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्रमा योगदान पुर्याउने उद्देश्यले यस्ता सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न शाखाहरूमा विभिन्न कार्यक्रमहरू गरिरहेको छ र यस वर्ष हामीलाई पनि सो कार्यक्रम गर्ने अवसर मिल्यो र मैले सो कार्यक्रम अब के गर्ने भनेर सोच्दै जाँदाखेरि अनि विद्यालयमा पनि म आएको थिएँ, यहाँ पनि आएको थिएँ, छपिया लगायत विद्यालयमा गएँ। त्यहाँ गएर पुग्दाखेरि चाहिँ यस्तो पानीको एउटा धारा, विद्यार्थीहरू धेरैजना हुने र पानी खान जाँदाखेरि सबैजना एउटै धारामा जाँदाखेरि कहिलेकाहीँ साना भाइबहिनीहरू भिज्ने, लोट्ने अनि त्यसपछि गएर समय पनि धेरै लाग्ने हुँदाखेरि हामीलाई चाहिँ हामीसित माथिको जार चाहिन्छ, हामीलाई डिस्पेन्सर दिनुभयो भने सजिलो हुने थियो भनेर उहाँहरूले माग गर्नुभएको थियो। अनि यसरी सोच्दै जाँदाखेरि ठिकै छ भनेर चाहिँ हामीले जार गऱ्यौँ। र यसो मौसमलाई पनि हेर्दाखेरि हाम्रो सरकारी विद्यालयहरूमा सीमित स्रोत र साधन हुने हुँदाखेरि विद्यार्थी भाइबहिनीहरूलाई खेलकुदका सामग्रीहरू त्यति नपुगेको अपर्याप्त जस्तो लागेर होइन केही सानो सहयोग भए पनि गरिहालौँ, विद्यार्थीहरूलाई केही थान फुटबल, भलिबल, ब्याडमिन्टन लगायतका सामानहरू दिउँ भन्ने लाग्यो। र खेल खेल्दाखेरि चाहिँ कहिलेकाहीँ हामी लडिन्छ होइन, त्यो बेला चाहिँ सामान्य चोटपटक लाग्दाखेरि पनि मेडिकलै पुऱ्याउनु पर्ने अथवा हस्पिटलै पुऱ्याउनु पर्ने अवस्था हुन्छ होइन। र हामीले विद्यालयमा पनि पढ्दाखेरि चाहिँ प्राथमिक उपचार भनेर त पढ्छौँ, तर हामीले प्र्याक्टिकल प्रायः जसो गरेको हुँदैनौँ। त्यसले गर्दाखेरि होइन एउटा फर्स्ट एड किट दियो भने त हाम्रो भाइबहिनीहरू आफैले आफैलाई उपचार गर्दाखेरि उनीहरूलाई सो बारेमा ज्ञान पनि हुने र सामान्य चोटपटकहरूको उपचार चाहिँ विद्यालयभित्रै हुनसक्छ भनेर चाहिँ फर्स्ट एड बक्स दिउँ न त भनेर चाहिँ फर्स्ट एड बक्स पनि दिने भनेर चाहिँ मैले हाम्रो वडा कार्यालयसँग समन्वय गरेको थिएँ। मैले उहाँबाट विद्यालयको नाम माग गरेको थिएँ। उहाँबाट पनि म त्यहाँ गएको थिएँ, उहाँसँग भेट हुन सकेन, उहाँ केही कार्यक्रममा चाहिँ व्यस्त हुनुहुन्थ्यो। अनि पछि उहाँले चाहिँ होइन ठिकै छ, विद्यार्थी पनि धेरै भएको हिसाबले चाहिँ त्यहीँ गरौँ न भन्नुभयो।